हेलो, गुड मर्निङ गाइस, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लगाएर आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्टको आधारमा। हिजो मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट चाहिँ के थियो भने रोमानिया आइसकेपछि टिआरसी कार्ड कति वर्षको बन्छ अनि कति महिनामा बन्छ भनेर सोध्नु भएको रहेछ होइन। अनि त्यहाँ आइसकेपछि पनि भिसा अब 6-6 महिनामा भिसा थप्नुपर्ने हो कि भन्ने कुराहरू पनि कमेन्टमा सोध्नु भएको रहेछ। हो, आज त्यो विषयमा क्लियर पार्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुनेछ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यसो साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। अब सुरुमा भन्नुपर्दा अब भिसा कति महिनाको लाग्छ होइन, अनि यहाँ आइसकेपछि भिसा 6-6 महिनामा थप्नुपर्छ कि भनेर सोध्नु भएको थियो। भिसा भनेको हाम्रो 6 महिनाको लाग्छ जम्मा होइन साथीहरू, भिसा 6 महिनाको लाग्छ। अनि 6 महिनाको भिसाको डेट हुन्जेलभित्रमा चाहिँ हामी यहाँ रोमानियामा आइसकेपछि टिआरसी कार्ड बनाउनु पर्छ होइन। भिसा भनेको जम्मा 6 महिनाको हो होइन। दिल्लीमा गएर जम्मा 6 महिनाको भिसा लाग्छ, त्यही 6 महिनाको भिसा मात्रै हो। त्यसपछि 6 महिनाको डेट सकिसकेपछि फेरि भिसा थप्नुपर्छ भन्ने छैन, त्यो अब थप्नै पर्दैन। 6 महिनाको भिसाको डेट सकिसकेपछि अब त्यति नै हो, त्यो 6 महिनापछि डेट एक्सपायर हुन्छ, जान्छ, त्यो कामै लाग्दैन होइन। हो, त्यही 6 महिनाभित्रमा चाहिँ हामी यहाँ रोमानिया आइपुगेर टिआरसी कार्ड बन्नुपर्छ। हामी यहाँ हाम्रो त्यही टिआरसी कार्ड, रेसिडेन्स कार्ड भन्छ यहाँ चाहिँ होइन, त्यही टिआरसी कार्डको आधारमा चाहिँ हामी यहाँ बस्न पाउने, काम गर्न पाउने त्यो कुरा हो है साथीहरू। तपाईँहरूले सोच्नुभयो होला फेरि रोमानिया गएर पनि भिसा थप्नुपर्छ होला भन्ने सोच रहेछ क्या अरे। त्यो भिसा चाहिँ थप्नु पर्दैन। यहाँ आइसकेर टिआरसी कार्ड बनिसकेपछि, टिआरसी कार्ड भनेको 2 सालको बन्छ होइन। टिआरसी कार्ड कति सालको बन्छ भनेर पनि सोध्नु भएको थियो। टिआरसी कार्ड अहिले 2 सालको बन्छ। योभन्दा पहिला अब 2021, 22, 23तिर चाहिँ तपाईँको जम्मा 1 सालको मात्रै बन्थ्यो भने होइन, अहिले चाहिँ 2 सालको टिआरसी कार्ड बनाउँछ। अनि टिआरसी कार्ड चाहिँ 2-2 सालमा रिन्यू गर्नुपर्छ है साथीहरू। 2 सालसम्म तपाईँको एउटा टिआरसी कार्डले 2 सालसम्म मजाले काम गर्न पाइन्छ। अनि 2 साल सकेपछि त्यो टिआरसीको अब डेट एक्सपायर हुन लागिसकेपछि त्योभन्दा अगाडि नै फेरि टिआरसी कार्ड रिन्यू गर्नुपर्छ। हो, टिआरसी कार्ड चाहिँ 2-2 वर्षमा रिन्यू गर्नुपर्छ, तर भिसा चाहिँ रिन्यू गर्नु पर्दैन है साथीहरू। यहाँ रोमानिया आइसकेपछि भिसा लाउनु पर्दैन, जति नेपालबाट आउँदाखेरि लगायो त्यति नै हो। अनि त्यसकै आधारमा यहाँ रेसिडेन्स कार्ड बन्छ, टिआरसी कार्ड। त्यही टिआरसी कार्डको आधारमा हामी यहाँ रोमानिया बस्न पाइन्छ, रोमानिया काम गर्न पाइन्छ, अनि जता पनि घुम्न पाइन्छ है। त्यही छ कुरो साथीहरू। अनि टिआरसी कार्ड चाहिँ कति महिनामा बन्छ भनेर पनि सोध्नु भएको थियो। टिआरसी कार्ड चाहिँ तपाईँको अब फेरि कम्पनी हेरी हेरी हुन्छ। कुनै कम्पनीले तपाईँ यहाँ रोमानिया आइसकेपछि 1, 2, 3 महिनाभित्रै बनाइदिन्छ भने कुनै कम्पनीले चाहिँ फेरि 5 देखि 6 महिनाभित्रमा बनाउँछ। 5-6 महिनासम्ममा चाहिँ जसरी भए पनि तपाईँको टिआरसी कार्ड बन्छ नै बन्छ होइन। हो, त्यही छ साथीहरू, टिआरसी कार्ड 5-6 महिनामा बन्छ। अनि टिआरसी कार्ड 2 सालको हुन्छ, 2 सालसम्म मजाले काम गर्न पाइन्छ। फेरि त्यो डेट एक्सपायर हुने बेलामा फेरि टिआरसी रिन्यू गर्नुपर्छ। त्यस्तो छ कुराकानी साथीहरू। तपाईँहरू जो कोही पनि रोमानिया आउने सोचमा, प्लानमा, एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनुहोला। मैले हरेक भिडियोहरू बनाइरहेको छु होइन। अब तपाईँहरूले कतिले हेर्नुहुन्छ होला, कतिले हेर्नुहुन्न होला। कतिपय मान्छेलाई त नेपालदेखि रोमानिया मात्रै ल्याउने, ल्याइसकेपछि त्यत्तिकै कामै नदिएर राख्दा राख्दा इलिगल बनाएको केस पनि धेरै छ। कति मान्छेले दुःख पनि पाइरहेछ। त्यो कुरा चाहिँ तपाईँहरूले अफिसमा, आफ्नो अफिसमा, नेपालमा मेन पावरमा एकदम त्यो कुराहरू चाहिँ कन्फर्म राखेर आउनु होला। हामी त्यहाँ जाने बित्तिकै हामीलाई काम दिन्छ कि दिँदैन, अनि हाम्रो टिआरसी कार्ड बन्छ कि बन्दैन। हामीले त सुनेको त्यहाँ लगिसकेपछि त्यत्तिकै कामै नदिएर राखेर इलिगल बनाइदिन्छ र इलिगल बनिसकेपछि नेपाल अब फर्किन बाहेक अरू केही उपाय हुँदैन साथीहरू। हो, त्यो कुराहरू चाहिँ एकदम कन्फर्म गरेर आउनु होला है त। त्यही छ साथीहरू, आजको लागि यति नै भन्न चाहन्छु। पक्कै पनि तपाईँले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने टिआरसी कार्ड कति महिनामा बन्छ, टिआरसी कार्ड कति सालको हुन्छ, अनि रोमानिया गइसकेपछि भिसा थप्नुपर्छ कि पर्दैन भन्ने कुराहरू पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि यति नै गरौँ होला। अनि जाँदा जाँदै म के कुरा गर्न चाहन्छु भने मेरो भिडियोहरू तपाईँहरूले होइन अनसब्सक्राइबहरूले चाहिँ धेरै हेर्नुहुँदो रहेछ, सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गरिसकेको साथीहरूले चाहिँ धेरै नहेर्दो रहेछ होइन। मैले हेरेको अनसब्सक्राइबरहरूले चाहिँ होइन, सब्सक्राइबै नगरेको साथीहरूले चाहिँ धेरैले हेर्नुहुँदो रहेछ। कम्तीमा पनि तपाईँको 75%ले चाहिँ अनसब्सक्राइबहरूले, सब्सक्राइबै नगरेको साथीहरूले हेर्नुहुँदो रहेछ।
तपाईँहरूले प्लिज, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब कतिपयले त मैले फेसबुकमा सेयर गरेको भिडियोबाट हेर्नुहुन्छ होला। तपाईँहरूले त्यहाँ फेसबुकबाट मैले सेयर गरेको फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि तपाईँहरूकोमा सब्सक्राइब बटन त देख्छ, सब्सक्राइब गर्न खोज्दाखेरि तपाईँको जिमेल आइडी, इमेल आइडी के के माग्छ होला। त्यहाँबाट सब्सक्राइब भएन भने तपाईँहरूले सिधै युट्युब एप्समा जानु होइन, युट्युबमा गएर मेरो च्यानल WL लामा सर्च गर्नु। WL लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। हो, युट्युब एप्समै गएर चाहिँ तपाईँहरूले मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ है त। प्लिज साथीहरू, त्यति काम चाहिँ गरिदिनु होला। मैले हिजो पो यसो राम्रोसँग हेरेको है, भित्रभित्र गएर हेरेको, 75%ले चाहिँ सब्सक्राइबै नगरेको साथीहरूले हेर्दो रहेछ। अनि जम्मा 10 कि 15%ले चाहिँ सब्सक्राइब गरेको साथीहरूले हेर्दो रहेछ होइन। अनि म्याक्सिमम् साथीहरूले नेपालबाटै हेर्नु हुँदो रहेछ मेरो भिडियो होइन। अनि इन्डियाबाट लगभग 10-15%ले हेर्नु हुँदो रहेछ। अनि रोमानियामा भएको साथीहरूले पनि हेर्नु हुँदो रहेछ। रोमानियामा भएको साथीहरूले पनि 10-15% त्यस्तोले हेर्नु हुँदो रहेछ। प्लिज साथीहरू, मेरो यो चाहिँ रिक्वेस्ट नै हो, तपाईँहरूले होइन, म्याक्सिमम् साथीहरूले अनसब्सक्राइब गरेको साथीहरूले हेर्नु हुँदो रहेछ। तपाईँहरूले फेरि पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर WL लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। पाइसकेपछि त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। अझै पनि यहाँ केही भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि भोलिको भिडियो, नेक्स्ट भिडियो ल्याउने नै छु भन्दै आजको लागि छुट्टिन्छु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अनि सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.